गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सँगसँगै देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। त्योभन्दा अगाडि मैले यहाँहरूलाई अनुरोध गरिरहेको छु, आफ्नो साथीहरूलाई, इष्टमित्र साथीभाइ सबैलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गरिदिनुहोला। उहाँहरूले हेर्न पाउनुहुनेछ, राम्रो हुनेछ, तपाईँको पनि भलो हुनेछ, राम्रो हुनेछ तपाईँलाई पनि। र सब्सक्राइब नगर्नुभएको मित्रहरूलाई सब्सक्राइब गर्नका लागि म अनुरोध गर्छु र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आज मिति विक्रम सम्वत 2077 साल जेठको 30 गते शुक्रबार, इस्वी सम्वत सन् 2020 जुनको 12 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 तछलागा, प्रमादिनामा संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु। आज अषाढ कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। र दर्शक महानुभाव, आज बाल श्रम विरुद्धको दिवस पनि हो। त्यसकारण सम्पूर्ण व्यवसाय या प्रतिष्ठानहरूमा, विभिन्न ठाउँहरूमा बाल श्रम यदि छ कतै भने त्यो बाल श्रम न्यूनीकरण गर्न तपाईँ हामी सबैले योगदान गरौँ र बाल श्रमको अन्त्य होस् यो अनुरोध गर्दै म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिएको छ। सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। दुविधा बढ्नाले तत्काल निर्णय लिन नसकिएला। लगनशील भएर काममा जोड्दा फाइदा हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विशिष्ट व्यक्तित्वसँग भेटघाटले प्रतिष्ठित काम गर्ने मौका दिलाउन सक्छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइएला। स्वादिष्ट भोजनको आनन्द समेत मिल्नेछ, तर स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्नेछ। पढाइमा ध्यान दिन नसकिएला। कार्य सम्पादनमा पनि विलम्ब हुनेछ। ठगीमा परिने सम्भावना छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कार्य सम्पादनमा विलम्ब भए पनि विगतका त्रुटिहरू सच्याउने मौका छ। केही मात्रामा खर्च बढ्नेछ। काममा लगानी बढाउनु पर्ला। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। टाढाको यात्रा वा स्थान परिवर्तन हुने सम्भावना छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा होला। सोचेभन्दा बढी नै लाभ हुने योग छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने अवसर मिले पनि प्रतिफल हात पार्न नसकिएला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। प्रशासकहरूले पनि झुक्क्याउन सक्छन्। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यापारमा भने फाइदा हुने देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आँटेको काम समयमा गर्न नसकिएला। अरूका काममा समय बित्न सक्छ, तापनि धेरै प्रयत्नपछि केही काम बन्न सक्छन्। सहयोगीहरूले साथ दिनेछन् र आंशिक सफलता मिल्नेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ र सम्पादित कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। अस्वस्थताका बावजुद जिम्मेवारी भने थपिनेछन्। व्यवसायमा खर्च बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। प्रयत्न निष्फल जस्तै होला। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ला। केही समय पर्खिएर गरी आएको कामलाई निरन्तरता दिँदा फाइदा उठाउन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनोका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइएला। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ। रमाइलो यात्रा हुन सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि, सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाका योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानीका साथ जुट्नुपर्ने समय छ। व्यवसायमा फाइदा उठे पनि तत्काल खर्च गर्नुपर्ला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ, तापनि केही समय पर्खँदा स्थितिमा सुधार आई अवश्य उन्नति हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विभिन्न अवसरहरू आउने देखिन्छ, तापनि सहयोगीहरूले हात झिक्नाले केही अप्ठ्यारो भने आइलाग्ला। आर्जित धन तत्काल खर्च गर्नुपर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। आफ्नै प्रयत्न गर्दा फाइदा उठाउन सकिनेछ। काममा चुनौती देखिए पनि प्रतिस्पर्धापछि लाभ मिल्ने योग छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, ढिला सुस्तीले काम बिग्रन सक्छ। हातमा आएको मौका पनि गुम्ने देखिन्छ। स्थायी सम्पत्तिमा केही विवाद आउला। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्। पशु, भूमि र मातृधनबाट सामान्य लाभ मिल्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। र यो कोरोना महामारी फैलिरहेको छ, कोरोनाको चाहिँ सङ्क्रमण फैलिरहेको छ, त्यसकारण तपाईँले चाहिँ यहाँहरूलाई चाहिँ आफै सुरक्षित हुने हो, अरूलाई सुरक्षित बनाउनुहोला, यो अनुरोध गर्दछौँ। र खास गरी हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्टतर्फ लाग्छु। विजय गोर्खालीले लेख्नुहुन्छ, नमस्ते सर। शिवय राईले गुरु दर्शन नमस्कार, म कतारबाट दैनिक राशिफल हेर्छु भन्नुभयो। सन्दीप सारूले नमस्ते भनेर लेख्नुभयो। अनि सिद्धि मनले मेरो नेम सिद्धिमा जीसी हाल साउदी, मेरो घर रोल्पा भनेर लेख्नुभयो। त्यस्तै गरी सुल्तानले नमस्कार छ गुरु, म कुवैतबाट हो भनेर लेख्नुभयो। गोविन्द केसीले नमस्कार गुरु, घर म्याग्दी, हाल कतारदेखि हेर्दैछु भनेर लेख्नुभयो। नेपाली कान्छा देवपुन मगरले दर्शन नमस्ते गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी बिजीले एङ्केराबाट रेगुलर भनेर लेख्नुभयो। रोमनले समाचार party Pokhara, I subscribe, can you return the favour भनेर लेख्नुभयो। त्यस्तै गरी बबिता बान्तामाले नमस्ते गुरुजी, म दैनिक रूपमा हेर्छु हाल कतारबाट भन्नुभयो। अनि हिरा मायाले नमस्ते भन्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङमा, आज फेरि धेरै दिनपछि राशिफल हेर्दैछु, आज नाइस राशिफल Guruji, thank you so much. अनि मेरो जीवन साथी बबिता तामाङलाई I miss you भनेर लेख्नु भएको छ। त्यस्तै गरी किरण राईले हाई गुरुजी गुड मर्निङ, म सिङ्गापुरबाट हो, मलाई यो राशिफल हेर्न एकदम मनपर्छ, आजको मेरो राशिफल राम्रो छ, thank you for updates भनेर लेख्नुभयो। र यसमा रेहेमा बस्नेतले नमस्कार गुरु, म नियमित हेर्छु, म भक्तपुरबाट गोमा रोक्का हो भनेर लेख्नुभयो। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल म रेगुलर हेर्छु भन्नुभयो। गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, म दैनिक हेर्ने गर्छु, हजुर सन्चै हुनुहुन्छ, म हाल आबुधाबीबाट भनेर लेख्नुभयो, धेरै धन्यवाद। विमला राईले दर्शन गुरुजी भन्नुभयो। मनसिंह साउदले नमस्कार गुरुजी, गुड मर्निङ, नाइस रेगुलर हो हजुर, बेङ्गलोरबाट भन्नुभयो। अनि एमिसान ब्लग्सले नमस्ते गुरु, म सिन्धुलीबाट भनेर लेख्नुभयो। एजी ब्लग्सले धेरै धेरै धन्यवाद छ यहाँहरूलाई कमेन्टका लागि। सँगसँगै आगामी दिनमा पनि कमेन्ट गर्नुहोला। यहाँहरूलाई चाहिँ हामीले दैनिक रूपमा तपाईँका कमेन्ट पढ्न पाइयोस्, दैनिक रूपमा यहाँहरूका कमेन्टहरू हेर्न पाइयोस्, सँगसँगै यहाँहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ अपडेट हुने गराउने हाम्रो जिम्मा हामीले लिइरहेका छौँ। अवश्य पनि निरन्तर रूपमा राशिफल, तपाईँका कमेन्टहरू, जन्मदिनको शुभकामना हामीले प्रस्तुत गर्दै आएका छौँ। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि कमेन्टमा कमेन्ट गरिदिनुहोला। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ, म आज जन्मदिन मनाउँदै गर्नुभएका मलाई लिस्ट प्राप्त छ। रविन्द्रनाथ बास्तोलाले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। त्यस्तै गरी सुशील सुवेदी, उद्योग चन्द्र घिमिरे, सूर्य बस्याल, गीता सुवेदी खनाल, सुनिता छेत्री, आगमन सापकोटा, मुकुन्द घिमिरे, हिरा बहादुर बुढा अनि प्रकाश कार्की, आवाज शर्मा, मदन राज पौडेल, रामचन्द्र तिवारी, सुशील सुवेदी, रमेश विष्ट र सागर प्रधानको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला, यही अनुरोध हामी गर्दछौँ। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस् अनि सधैँभरि तपाईँमा सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस् र तपाईँको यात्रा समृद्धका पाइला, तपाईँको पाइलाहरू समृद्धिको यात्रातर्फ अगाडि बढुन्। सधैँभरि सुखी र खुसी रहनुहोला। सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। समग्र।